आज चाहिँ मङ्सिरको 25 गते बुधबार पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा 17 हिमाली टोलले आफ्नो आठौँ वार्षिक उत्सवको अवसरमा रक्तदान, खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको छ। आज म तपाईँहरूलाई हाम्रो यो पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको खुल्ला रक्तदान कार्यक्रमको भिडियो रिपोर्टिङतर्फ लिएर जाँदैछु।
रहेको छ। विभिन्न रक्तदाता महानुभावहरूले रक्तदान गरेर गइसक्नु भएको छ। कति रक्तदाता महानुभावहरू लाइनमा हुनुहुन्छ। हाम्रो औपचारिक कार्यक्रम अगाडि सुरु भइसकेको छ। हाम्रो प्रमुख अतिथिज्यू पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष आदरणीय तीर्थराज अधिकारीज्यू पाल्नु भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको आसनमा आसन ग्रहण गराइदिनुको लागि र पुष्पगुच्छाले स्वागत गरिदिनुको लागि अध्यक्षज्यूलाई, हाम्रो यस संस्थाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस पुमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष भरतबहादुर गुरुङ सरलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाको उपसमितिमा रहेर कार्यरत रहनुभएका सदस्य साथीहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न र प्रदान गरिदिनुको लागि हाम्रो संस्थाका अध्यक्ष विक्रम सर र आजको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष आदरणीय तीर्थराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ठगिमिस हजुर मेरो दाइ, हजुर यहाँ रगत थुत्दै हो दाइ, रगत थुत्दै हो दाइ अफिसमा।
कोपिला पोखरेल आचार्य रक्तदान जस्तो महान कार्यमा हामीलाई साथ दिनुभएकोमा हाम्रो यहाँका शेयर सदस्य कोपिला पोखरेल दिदीलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
आउनु नि त यता एकचोटि। हजुर कहाँ अब हेरौँ के हुन्छ। यहाँ आउनुहोस्, एकचोटि आउनुहोस् न।
हाम्रो पुमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो स्थापनाको 8औं वर्षको अवसरमा आयोजना गरेको यो खुल्ला रक्तदान कार्यक्रममा रक्तदान गरेर हामीलाई यो महान अभियानमा साथ दिनुहुने खेम गुरुङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
म अफिसमै हुन्छु म त स्कुटरमै हिँड्छु दिनभरि।
कुमार गुरुङ सर आइपुग्नु भएको छ। रक्तदान गरेर हाम्रो यस अभियानमा साथ दिनुभएकोमा यसै संस्थाका कार्य समिति सदस्य हेमन्त कुमार गुरुङ सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भिडियो खिचेको
कस्तो भइरहेछ त ल भन्नुहोस्।
निकै रमाइलो लागिरहेछ, आनन्द लाग्छ ब्लड डोनेसन गर्न पाउँदा। पहिला पहिला चाहिँ वर्षमा दुईचोटि गर्थ्यौँ, आजकल चाहिँ पुइमेमा रेगुलर यो ब्लड डोनेसन प्रोग्राम भइराख्ने भएर वर्षको चाहिँ एकचोटि मात्रै गर्छु। यो चाहिँ मेरो 5th time है, धेरै भयो आइरहेछ सर मेरो।
राणा सोमबहादुर कार्कीज्यू, ईश्वर गुरुङज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोमनाथ बर्तौलाज्यू, प्रकाश आचार्यज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रक्तदाता श्री दीपक गुरुङज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक छु। यसै गरी रक्तदाता हुनुहुन्छ श्री करिश्मा गाहाज्यू। यसै गरी यस संस्थाका सचिव श्री अभिलाष गुरुङज्यू प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। रक्तदाता हुनुहुन्छ श्री विनिता गुरुङज्यू, पत्र लिइदिनु हुन हार्दिक अनुरोध। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रा आजका प्रमुख अतिथि हाम्रा वडाध्यक्ष ज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रक्तदान कार्यक्रम छ क्या आज सहकारीको, सहकारी बाहिर।
सहकारी बाहिर के?
जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए अफिसमै हो के?
धन्यवाद।
मलाई निस्किनु त होइन, कस्तो कुराहरू म 7 बजे आएको छु। जान्न म, निस्किने म निस्किहाल्थेँ नि आफ्नै तालमा।
यसै गरी आज हामीले यस पुइमे बचत तथा ऋण सहकारी संस्थाको 8औं स्थापना वार्षिकको अवसरमा आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट खुद्रुके बचत सञ्चालन गइरहेका छौँ। खुद्रुके बचत साना बाबु नानीहरूको नाममा सञ्चालन गर्ने यो खुद्रुके बचत आजबाट शुभारम्भ हुँदैछ र खुद्रुके बचत ग्रहण गरिदिनु हुन यस संस्थाका कर्मचारी शेर सदस्य खगीसराज्यूलाई खुद्रुके बचत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै दिइदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गरे। यसै गरी संस्थाका डाइनामिक सचिव श्री अभिलाष गुरुङज्यू, उहाँ पनि बच्चाको खुद्रुके बचत सञ्चालन गर्न गइरहनु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खुद्रुकेमा खुद्रा भन्दा पनि हजार हजार रुपियाँ जम्मा गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। यसै गरी हाम्रा रक्तदाता हुनुहुन्छ श्री प्रेमबहादुर परियारज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजका प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र हस्तान्तरण हुँदैछ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन पनि।
र यो महान अभियानमा हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष तीर्थराज अधिकारी सर हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई थोरै कार्य व्यस्तताको कारणले उहाँ थोरै छिटो जानुपर्ने हुनाले उहाँको प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि, यो कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि र आफ्नो प्रमुख अतिथिको मन्तव्य पनि राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक अर्थात् यस संस्थाको सचिव अविनाश गुरुङज्यूलाई। पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेड
आवेशमा नआउनु नि फेरि।
द्वारा आयोजित खुला रक्तदान कार्यक्रम
तपाईँले त 3 पोका दिने अरे होइन?
शुभारम्भ भई ब्यानर हस्ताक्षर भएको घोषणा गर्दछु।
मिल्छ होला।
आदरणीय कार्यक्रम सञ्चालक सचिव अविनाश गुरुङज्यू, पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित रक्तदान कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष विक्रम गुरुङज्यू, संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, रक्त सञ्चार केन्द्रबाट पाल्नुहुने प्राविधिक मित्रहरू, यो कार्यक्रममा रक्तदान गरेर सहयोग पुर्याउनुहुने सम्पूर्ण रक्तदाता मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, म सर्वप्रथम यहाँहरू सबैलाई पोखरा महानगरपालिका वडा नम्बर तर्फबाट र साथसाथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु। अत्यन्त राम्रो कार्यको शुभारम्भ गर्नुभएको म वडा कार्यालयको तर्फबाट विशेष गरी बचत ऋण तथा सहकारी संस्था लिमिटेडको सम्पूर्ण परिवारहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु। यो साह्रै राम्रो काम, अत्यन्त पवित्र काम, रक्तदान जीवनदान, जीवनदान महादान भनिन्छ, योभन्दा राम्रो दान अरू हुनै सक्दैन। र यो संस्थाले हरेक वर्ष आफ्नो वार्षिक कार्यक्रम शुभारम्भको पूर्व सन्ध्यामा रक्तदाताहरूलाई यसरी नै आमन्त्रण गरेर रक्तदान गर्ने कार्यक्रम शुभारम्भ गर्दै आइरहेको कुरा पनि मैले अध्यक्षज्यू मार्फत सुने। र आजकै रक्तदान कार्यक्रममा पनि करिब 30-35 युनिट रक्तदान सहयोग हुन सक्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। हाम्रो यो वडामा करिब 43वटा सहकारीहरू छन्। यो प्रदेश स्तरको सहकारीहरू पनि छन्, करिब 50वटा सहकारीहरू मात्रै छ। अरू वित्तीय संस्था, ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, अरू वित्तीय संस्थाहरू पनि थुप्रै छन्। सबै संस्थाहरूले यसरी नै सहयोग पुर्याएर रक्तदान गर्ने हो भने मलाई लाग्छ यो वडा फेरि रक्तदानको एउटा ह्याट्रिक वडाको रूपमा पनि रहन सक्छ भन्ने मैले विश्वास लिएको छु। सबैलाई यो प्रेरणा पनि होस् र यो रक्तदान महादान जीवनदान भनेर हामीले यसलाई प्रचार प्रसार गरौँ र सबै सङ्घ संस्थाहरू यसरी नै यो कार्यलाई अगाडि बढाएर विशेष गरी वडा नम्बर 17 को आफ्नो गरिमा र महत्त्वलाई, महिमालाई अझ उच्च राखिदिनुको लागि विशेष सहयोग पुर्याइदिनु हुनेछ भन्ने पनि मैले विश्वास राख्दछु। र आजको यो पवित्र कार्यको निमित्त मलाई वडा कार्यालयको तर्फबाट वडा अध्यक्षको हैसियतमा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा निमन्त्रणा दिएर यहाँहरूको कार्यक्रमको शुभारम्भ गर्ने जुन शुभ अवसर मलाई दिनुभयो, यसको निमित्त पनि म यो पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आदरणीय अध्यक्षज्यू लगायत यसका सम्पूर्ण परिवारहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस रक्तदान कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व, प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष तीर्थराज अधिकारी सरलाई आफ्नो व्यस्त समयका बावजुद पनि यो बिहानको समय भनेको अहिलेको जनप्रतिनिधिहरूको अनुगमनको समय हो। यो समयलाई पनि हामीले चाहिँ यता हाम्रो संस्थाको लागि छुट्याइदिनुहोस् भनेर अनुरोध आग्रह गरेका थियौँ। उहाँले चाहिँ सहर्ष स्वीकार गरी हाम्रो कार्यक्रमको गरिमा पाल्नु भएर कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। उहाँलाई धन्यवाद सहित मायाको चिनो प्रदान गरिदिनुको लागि यसै संस्थाका अध्यक्ष विक्रम गुरुङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आदरणीय वडा अध्यक्ष तीर्थराज अधिकारी सरलाई आफ्नो व्यस्त समयको बावजुद पनि आजको हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै। आठौँ वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ र हाम्रो यस रक्तदान कार्यक्रममा रक्तदान गरेर सहयोग गरिदिनुको लागि सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र हालसम्म रक्तदान गरेर हामीलाई सहयोग गर्नुभएको सम्पूर्ण रक्तदाता महानुभावहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आजको
ल भयो दामी।
अध्यक्ष विक्रमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल यता।
Mic check, hello. आजको दिन पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौँ वार्षिक उत्सवको दिनमा शुभारम्भ भएको खुत्रुके बचत योजनामा हाम्रो शेयर सदस्यहरूले राम्रो प्रतिक्रिया दिँदै हामीलाई साथ, हाम्रो यस खुत्रुके बचत योजनामा हामीलाई साथ दिँदै हुनुहुन्छ आदरणीय शेयर सदस्य दाई रमनाथ पौडेल। उहाँलाई हालैमा पुत्र लाभ भएको छ, छोरा प्रणेश पौडेलको नाममा उहाँले खुत्रुके अभियानमा हामीसँग जोड्दै हुनुहुन्छ। उहाँलाई खुत्रुके प्रदान गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष आदरणीय चिजकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ सुरु भइसक्यो क्या यार, खुसुक्क आएर बस्दिने यार तपाईँ यार, झन्डै फोटो खिच्दै नपाएको नि यार तपाईँको। कतिपटको ब्रो? फर्स्ट टाइम हो, नयाँ एक्सपिरियन्स। ल भेरी गुड। नपुग्यो भन्नुहोस् है, कुखुराको हालिदिइहाल्छु तपाईँलाई। ए खसीको। नमस्कार हजुर सर, आराम सर?
Mic check, hello hello.
निकालिएन हजुरको?
आठौँ वार्षिक उत्सव मनाउँदै गरेको यस पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज आयोजना भइरहेको खुल्ला रक्तदान कार्यक्रममा आदरणीय दाई सुमन पाण्डेज्यूले पनि हामीलाई रगत दिएर
ए 24-25 पो होला सर।
यस कार्यक्रममा यो योगदान दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पोहोर 30 उठाएको हो के अरे, 30 क्रस गरौँ भन्ने प्लानिङ हो।
र यसै संस्थाका उपाध्यक्ष चिचकाजी गुरुङज्यूलाई हाम्रो आदरणीय दाई सुमन पाण्डेज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध।
सब हाम्रो सेयर सदस्यहरू स्लिपिङ सेयर सदस्य भयो क्या, सबै सेयर सदस्यहरू स्लिपिङ सेयर सदस्य भयो क्या। त्यही त नि।
कति वर्ष भन्दा बस्ने भन्दिनँ म।
Mic check, mic check, mic check, hello hello. साथै यस रक्तदान जीवनदान जीवनदान महादान कार्यक्रममा हामीलाई साथ दिनुहुने आदरणीय दिदी कल्पना गोदाज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने यसै संस्थाका उपाध्यक्ष आदरणीय चिचकाजी गुरुङज्यूलाई उहाँलाई सम्मान पत्र ग्रहण दिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छ्या, के आउँछ त्यसो भयो ब्रो, निक्लियो हजुर? अँ उठ्यो हुन्छ, चट्ट खाजा खाने।
Mic check, hello hello, mic check. रक्तदान जीवनदान जीवनदान महादान सम्पूर्ण वडा नम्बर 17 का।
ल thank you, ल सर, ल thank you, thank you sir. ल नमस्ते। फेरि हो?
बाबुलाई
ए हेर्नु हुन्न कि त?
यहाँ हेर्दैन, हेर ल अभिलाष सिधै भाइ यति राम्रो दिदीहरूले ट्याक्कै उस गरेर निकालिदिन लाछ भनेर ढुक्क गरेर
म
चप गधालाई।
फर्स्ट टाइम जेएमसीमा दिएको कि यहाँ क्याम्पसमा।
ए
पहिला त डर लाग्थ्यो, त्यहाँ दिए पछाडि त के जस्तो नलाग्दो रहेछ कि।
गधालाई भयो यो त हँसाउन थाले। त्यो हुन्न, त्यहाँ सुई बाङ्गिन्छ।
केही हुन्न, सजिलो छ।
यसले त हँसाउन लाग्यो यार।
यसले त हँसाउन थाल्यो।
भयो।
ऊ ढुक्क।
खै बल दिनु त कता हो?
ए बल
बल समात्नु पऱ्यो नि अब।
यस्तो गर्दै बस्ने हो।
हो त्यो बल अलिअलि धेरै जोड ठिकै ठिकै अलिअलि गर। ऊ त्यो दाइले कति मजाले गरेछ।
के
भाइको नाम के रे काका?
रोहित।
रोहित। यसले पो रमाइलो गरायो त झन्।
ए यो कहाँ
अरे सुई हाल्दैन नि त धेरै।
मलाई नि फर्स्ट टाइम हाल्दा त डर लाग्थ्यो।
मास्क नलगाउने, लाउनु हुन्न रे।
अक्सिजन लिनुपर्छ, ब्लड सर्कुलेसन गरिराख्नुपर्छ कि।
ए नगर्नु रे क्या? ए होइन भयो, गर्मी भइसकेछ मलाई यार।
ए र ऊ यो दाइ कति ढुक्क गफ गरेछ त नि, गफ गर्दै
ओइ कति कति निक्ल्यो अङ्कल?
म के गफ नगरी सुत्दै बसेको,
लियो न।
ए हो,
6-7 चोटि भइसक्यो।
हात दुख्यो यार अहिले त यार।
तपाईँलाई पनि तिनवटा पोका हो?
निस्किएछ।
पहिलोचोटि हो क्या अरे।
स्कुलबाट आउनु भएको थियो नि, नदिई जानु हो।
को को रे सर?
स्कुलबाट दुईजना आउनु भएको।
नसै भेटेन अरे।
मोटो ज्यान बसे जस्तो मेरै भेटिँदैन पहिला।
सौगात।
हातमा चाहिँ ठ्याक्कै यसरी खिच्ने हात मात्रै।
ए ढलिहाल।
राम्रोसित खिच्न। यो चाहिँ मैले हाल्ने फोटो है।
बल देखाउँ कि नदेखाउँ?
देखाइ नि हुन्छ, नदेखाइ नि हुन्छ। देखाइ नि भयो, देखाउनु नि त।
अभिलाष त पिल्ला।
मेरो दाहिने हातमा नजै नरहेछ फेरि।
ए यसो ग्यालिनमा निकाल्ने यसको रगतलाई चाहिँ ठुलो धाराको पाइप लाएर।
निकाल्दा नि दुख्ने होला फेरि।
अँ दिदी चिया खाने हो, धन्यवाद दिदीलाई चियाको लागि धेरै धेरै धन्यवाद है दिदी।
यहाँ हिँड्ने बेलामा हेर राम्रोसँग, अब फेरि वात होला।
हान्दैला फेरि।
ऊ सुभाष दाई पनि आयो।
ओइ को सुभाष दाइ?
सुभाष दाई पनि च्याट्टा थिए है, होइन?
के अब जाने मान्छे किन के हो?
यहाँ त्यो मिटिङ लिएर गएको थियो कि आज हो, यस्तो सामाजिक काम गर्नुपर्ने बेटा।
भयो बाबु, कस्तो अनुभव भयो? कस्तो अनुभव भयो?
के न के दुख्यो दुख्यो।
दुख्यो? फर्स्ट टाइम चाहिँ ऊ हुन्छ पहिलोचोटि, अब त दिइराख्न मन लाग्छ।
पहिलोचोटि नै हो।
कस्तो महसुस भयो रामजी अङ्कल?
होइन, राम्रो यो। अब यस्तो
छिटै बन्छ।
जस सफा भयो, ज्यान सफा भयो होइन?
रगत बस्ने अरू पनि ज्यान सभा भयो, अनि फेरि रगत चाहिँ अरूलाई पनि सहयोग भयो।
हो।
हाम्रो यो फाल्तु रगत हो नि त।
कतिपटक भयो योसँग तपाईँको?
7।
7 चोटि भयो है। ल धन्यवाद छ तपाईँलाई। खोइ कताबाट? ए उतापट्टिको हातबाट हो? ए फर्स्ट टाइम हो बाबु? के हो तिम्रो नाम? सर कति पटक सर?
हजुर,
कति पटक हजुर यो?
त्यहाँ नेपालमा सेकेन्ड टाइम हो म बाहिर।
सेकेन्ड। ए ए भनेपछि बाहिर हस्पिटलमा इमर्जेन्सी दिनुहुन्थ्यो? इमर्जेन्सी भयो। ए जयराम सर, सुरु भयो हजुरको पनि अपरेसन सुरु भयो होइन भनेपछि त्यसलाई समात्नु पेचार्छ त्यसले त फेरि मारेर लिएर आउनु पर्यो।
एबी पोजिटिभ रेयर ब्लड हो सर त्यो
भयो।
अलिक कम त पाइन्छ, रेयर होइन, माग धेरै होइन, युनिभर्सल त ओ नेगेटिभ होइन।
युनिभर्सल हो यो।
चाहन्छु आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि जितेन्द्र श्रेष्ठ, हाम्रो रक्तदाता जितेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई चाहिँ यो प्रशंसा पत्र ग्रहण प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो रक्तदान कार्यक्रममा सहयोग गर्नुहुने, हामीलाई रक्तदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण रक्तदाता महानुभावहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
खाना खाने भने होइन।
हामी समापन समारोहमा छौँ र समापनको घडीमा हाम्रो यस रक्तदान कार्यक्रममा हामीलाई प्राविधिक सहयोग गर्नुहुने नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा कास्कीका प्रमुख ध्रुव मणि लामिछाने सरलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। साथै अध्यक्षज्यूले खाता लगाएर पनि उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रक्त सञ्चार सेवाका प्राविधिकहरू मन्जु मौरातीज्यू, त्यसै गरी अस्मिता दाहालज्यू र प्रिया भट्टराईज्यूलाई पनि खाता लगाएर सम्मान साथै धन्यवाद ज्ञापन गर्नुको लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोरियन भोलन्टियर सपनाज्यूलाई पनि खाता लगाएर धन्यवाद साथै सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रक्त सञ्चार सेवाकै सवारी चालक तिलक प्रसाद कोइरालाज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो रक्तदान कार्यक्रममा 32 युनिट रगत सङ्कलन भएको छ र यो नेपाल रेडक्रस सोसाइटीको तर्फ रक्त सञ्चार सेवाबाट यो प्रमाणपत्र पुइमे सहकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई प्रदान गर्ने कार्यक्रम छ। यो प्रदान गरिदिनुको लागि रक्त सञ्चार सेवा का प्रमुख, क्षेत्रीय प्रमुख ध्रुवमणि लामिछाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ध्रुवमणि लामिछाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन होइन क्या, मासमा बोलेको थियो होला, नसुनेको।
र हामीलाई प्राविधिक सहयोग गर्नुहुने रक्त सञ्चार सेवाका सम्पूर्ण महानुभावहरू साथै सम्पूर्ण रक्तदाताहरूलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि यस संस्थाका अध्यक्ष विक्रम गुरुङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई पनि विधिवत रूपमा समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। वर्ष प्रवेशसँगै यस पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज खुल्ला रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस सहकारीका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, त्यस्तै सचिवज्यू र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, कर्मचारी वर्ग र हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने रक्त सञ्चार सेवा कास्कीका ध्रुवमणि लामिछानेज्यू लगायत सम्पूर्ण रक्तदाता महानुभावहरूलाई पुइमे बचत तथा ऋण सहकारी संस्था लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो आजको यो कार्यक्रमलाई भव्य र सफल रूपमा सफल गर्नका लागि अहोरात्र खट्नुहुने कर्मचारी वर्ग, समितिका सम्पूर्ण साथीहरू लगायत आज रगत दिनुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ विधिवत रूपमा समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
ए अब एउटा भिडियो खिच्न भन्नु तैँले मेरो।